मिनासान कोनिचिवा। हामीले फुकुसी पढेका थियौँ, त्यसको ओनोमातोपे भन्ने है, फुकुसीभित्रै पर्ने हो यिनीहरू यस्तो शब्दहरू। त्यसको चाहिँ सेकेन्ड पार्ट हो, फुकुसीको चाहिँ पाँचौँ पार्ट है। लगभग अब यसमा समेटेको छु मैले अब आउने, जस्तो कि यो भिडियो चाहिँ लगभग JLPT एनसनदेखि एनइचीसम्मले हेर्नुहोला है, सबैलाई काम लाग्ने भिडियो है त। ओके, सुरु गर्नु है। सुरुको यो कसरी भनेको छ है, कसरी भनेको चुपचाप अलि सेक्रेटली भन्ने जस्तो मिनिङ आउँछ। नर्मली धेरै युज गर्ने भनेको चाहिँ अलिकति वारुई कोतोमा धेरै युज गर्छ, अब पोजिटिभ कोतोमा नि युज गर्न नमिल्ने भन्ने छ होइन है। जस्तो कि आज चाहिँ अलिकति सेक्रेटली होइन, के अरे रक्सी पिउन जाउँ भन्ने टाइपको, फ्यामिली थाहा पाउनु नथाहा पाउने गरी होइन, सेक्रेटली चुपचाप होइन, त्यो टाइपको साउन्डमा युज हुन्छ। यसमा एउटा सेन्टेन्स हेरौँ, खारेवा कसरी हेया हो देते इत्ता भनेको छ, ऊ चाहिँ चुपचाप कोठाबाट बाहिर निस्कियो भन्ने टाइपको मिनिङ हो। अब जे नि हुनसक्छ, जस्तो कि उसलाई चाहिँ पढ पढ भनेर राखेको होइन, ऊ चाहिँ बिस्तारै थाहा नपाउने, फ्यामिली थाहा नपाउने पाराले निक्ल्यो होइन, त्यो टाइपको साउन्डले पनि युज गर्न मिल्छ है त, कसरी भन्ने। हाई जसो कि जाउँ, जिक्री भनेको छ। ओके, जिक्री भनेको चाहिँ अलिकति ध्यानपूर्वक है, कुनै कुरालाई चाहिँ अलिक फोकस गरेर, राम्रोसँग फोकस गरेर है, जिक्री है। जस्तो कि जिक्री खानगाइते करा किमेते कुदासाई, सो राम्रोसँग अलिकति ध्यानपूर्वक सोचेर मात्र डिसाइड गर्नुहोस् भन्ने टाइपको मिनिङ हो है त। हाई त्यसो नेक्स्ट हाकी हाकी। ओके, हाकी हाकी भने अलिक क्लियरली क्या, यताउता हुन्छ नि, भित्रको मनमा यताउता केही नराखिकन अलिकति क्लियरली बोल्ने होइन, त्यो मिनिङ। जस्तो कि एउटा बच्चा चाहिँ एउटा माचुरीमा चाहिँ के अरे गाई ऊ भएछ, हराएछ, अनिखेर बाबु तिम्रो नाम के हो भन्दाखेरि मजासँग स्पष्ट रूपले बोल्यो क्या, उसले मेरो ममको नाम चाहिँ यति हो, बाबाको नाम यो हो, अनि म योबाट आएको भनेर हाँकी हाँकी कोताहरू गर्यो। त्यसले गर्दाखेरि के हो, फ्यामिली चाहिँ पत्ता लगाउन सजिलो भयो होइन, त्यो टाइपको एउटा साउन्ड हो है। जस्तो कि यसमा उदाहरण हेरौँ, खारेवा मेन्सेच देवा हाँकी हाँकी कोताएता, सो स्पष्टसँग क्या, क्लियरली हाक्किरी त क्या। हाई जस्तो कि जाउँ, बुचु बुचु। ओके, बुचु बुचु भने अलिकति गनगन गर्ने टाइपको मिनिङ हो, अरूको कसैको कम्प्लेन गर्दाखेरि प्रयोग गर्छ क्या होइन, यस्तो भएन उस्तो भएन होइन, त्यो बोसले यस्तो गर्नु पर्थ्यो होइन, म्यानेजरले यस्तो गर्नु पर्थ्यो, यस्तो भएन, त्यो अलिकति सबैले थाहा पाउने भोइसले होइन कि अलिकति सानो स्वरले जस अरूको कम्प्लेन हान्ने हो, त्यस्तो मिनिङ हो है बुचु बुचु भनेको। हाई खरेवा मङ्को बुचु बुचु इत्तेरू भनेको छ, उसले चाहिँ गुनगुन पाराले गुनासो पोख्दै थियो होइन, गुनासो गर्दै थियो भन्ने टाइपको मिनिङ हो है त। हाई जसो कि जाउँ, पोका पोका भनेको छ, पोका पोका भनेको चाहिँ अलिकति न्यानो भन्ने जस्तो मिनिङ हो है, आताताकाई इमेज हाई। जस्तो कि ताइयो गा देते खारादा गा पोका पोका आताताकाई भनेर भनेको छ, घाम चाहिँ लागेर शरीर चाहिँ अलिकति न्यानो हुँदै आयो भन्ने टाइपको मिनिङ हो है त। हाई त्यसो जाउँ सुगी मेच्याकुच्या। मेच्याकुच्या भनेको एकदमैको खाबारीमा पनि प्रयोग गर्नु मिल्छ, अलिक क्याजुअल फर्म हो है मेच्याकुच्या भनेको चाहिँ हाई। जस्तो कि हेयागा मेच्याकुच्या चिराखातेरू भनेर भनेको छ, कोठा चाहिँ निकै अव्यवस्थित छ है, निकै अव्यवस्थित छ। चिराखातेरू भनेको चाहिँ यत्रतत्र छरेको अवस्थामा क्या सामानहरू है, त्यो चाहिँ अव्यवस्थित भनेर भन्नु मिल्यो। निकै भने चाहिँ मेच्याकुच्या है त। हाई त्यसो जाउँ चुगी मोगु मोगु। ओके, मोगु मोगु भनेको चाहिँ खानेकुराहरू चाहिँ राम्रोसँग चपाउँदाखेरिको आवाजलाई मोगु मोगु भनेर भनिन्छ होइन, उसले चाहिँ राम्रोसँग चपाएर मोगु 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 गरेर खायो भन्ने टाइपको मिनिङ हो क्या। हाई जस्तो कि कोदोमोगा पान हो मोगु मोगु ताबितेरू, हाई बच्चाले रोटी चपाएर खाइरहेको छ, राम्रोसँग चपाएर खानुलाई चाहिँ मोगु मोगु भनेर भन्ने है, मोगु मोगु ताबेरू। हाई जसो कि जाउँ युरा युरा। ओके, युरा युरा भनेको अलिकति हल्लिने अवस्थालाई युरा युरा, जस्तै जिसिनले गर्दा हल्लियो होइन, यस्तो टाइपको साउन्ड। जस्तो कि फुनेका युरा युरा युरेतेरू, मिल्छ होइन, डुङ्गा पनि बिस्तारै हल्लिरहेको छ भन्ने जस्तो मिनिङ हो है त, युरा युरा युरेतेरू। है त्यस्तै अर्को जाउँ ग्युत्तो भने चाहिँ, ग्युत्तो भने चाहिँ अलिकति बलियोसँग अलिकति राम्रोसँग च्याप्प, जस्तो कि मेरो हात चाहिँ उसले च्याप्प समात्यो होइन, ग्युत्तो है, त्यस्तो टाइपको साउन्ड। जस्तो कि खारेवा वातासिनो त्यही हो ग्युत्तो निगित्ता भनिहाल्यो होइन, उहाँले चाहिँ मेरो हात बलियोसँग समात्नु भयो भन्ने टाइपको मिनिङ हो, ग्युत्तो क्या, ग्युत्तो त्यो टाइपको साउन्ड है त। हाई जसो कि जाउँ सिमी जिमी। ओके, सिमी जिमी भने चाहिँ एउटा खान्जिरुको त मनदेखि नै आफूले चाहिँ त्यसलाई चाहिँ फिल गर्नु हो, त्यस्तो मिनिङलाई चाहिँ सिमी जिमी भनेर भनिन्छ है। जस्तो कि खारेनो यासासिसा हो सिमी जिमी खान्जिता, उहाँको दयालुपना होइन, दयालुपनालाई चाहिँ मैले गहिरो गहिरो पाराले महसुस गरेँ होइन, मनैदेखि महसुस गरेँ, त्यो टाइपको साउन्ड हो है। त्यसो चुगी है निया निया। ओके, यो निया निया भनेको चाहिँ कस्तो भन्दा आवाज ननिकालिकन होइन हाँस्नु, निया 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 वारौ नर्मली चाहिँ निया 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 सितेरू होइन। जस्तो कि खारेवा निया निया वरातेइता भनेर भनेको छ। उहाँ चाहिँ मनमनै हाँसिरहनु भएको छ। सो मनमनै होइन, अलिकति सानो आवाजले, आवाज अलिकति ननिकालिकन हाँस्नुहुन्छ नि, निया निया टाइपले हेर्दै अब अलिकति हुन्छ नि, अब यस्तै हेर्दै गर्ने टाइपको होइन, त्यो टाइपको साउन्ड हो है निया निया भनेको चाहिँ। हाई जत्सुकी जाउँ। पातो। ओके, पातो भनेको अचानक, सडनली, पातो है। जस्तो कि खानोजो नो खाओ गा पातो आकारुको नात्ता भनेर भनेको छ। उनको अनुहार होइन चाहिँ अचानक उज्यालो भयो भन्ने टाइपको मिनिङ हो। पात्तो आकारुको नात्ता, केही राम्रो कुरा भनिदियो होला, उरेसी टाइपले चाहिँ आँखाहरू हुन थाल्यो होइन, त्यो टाइपको सेन्स पात्तो। हाई जत्सुकी जाउँ। विश्व विश्व। ओके, विश्व विश्व भनेको चाहिँ भिज्ने अवस्थालाई चाहिँ विश्व विश्व भन्ने है। भतक्कै भिजेँ भन्छ नि, विश्व विश्व भनेर भन्छ। हाई जस्तो कि आमेनी नुरेते फुकुगा विश्व विश्व दा भनेर छ। पानीले चाहिँ रुझेर लुगा चाहिँ भतक्कै भिज्यो, भतक्कै भन्दा पनि भयो, भिज्यो भनेर भन्दा पनि भयो है। जस अब विश्व विश्व भने चाहिँ भिज्नु, पानीले चाहिँ भिज्नुलाई चाहिँ विश्व विश्व भनेर भन्ने हो। हाई त्यसो जाउँ छुगी। बुखा बुखा भनेको छ। ओके, बुखा बुखा भन्ने बित्तिकै कुनै साइज, आफ्नो नर्मली कपडाको साइज चाहिँ अलिकति ठुलो हुनेलाई चाहिँ बुखा बुखा भनेर भन्ने हो है। युरुई भने जस्तै मिनिङ हो। जस्तो कि कोनो स्याचुवा बुखा बुखा दा, यो सर्ट चाहिँ एकदमै ठुलो छ भन्ने टाइपको मिनिङ हो, बुखा बुखा है। हाई जसो जाउँ। सुया सुया। ओके, शान्तसँग सुत्नु भनेर लेखेको छु मैले। जस्तो कि सानो बच्चा आँखा च्यान चाहिँ एकदमै शान्तसँग सुतेको छ, सुया सानो त्यो आवाज आउँछ नि, हो त्यो कस्तो सफ्ट सफ्ट टाइपको सानो आवाज आउँछ नि, त्यो सुनेको हो, त्यही सुया सुया भन्ने है। हाई घुरेको होइन है, फेरि ठुलो मान्छे घुरेको होइन है, सुया सुया बच्चाहरू चाहिँ नर्मली सुत्दाखेरि प्रयोग गर्छ। हाई ओके, आँखा च्यानगा सुया सुया नेमुत्तेइरु। सो शिशु अथवा बच्चा चाहिँ शान्तसँग सुतिरहेको छ, त्यो टाइपको साउन्ड हो। हाई त्यसो जाउँ सुगी। तेकिपाकी। ओके, तेकिपाकी भनेको अलिकति छिटो छिटो होइन, छिटो छिटो अनि प्रभावकारी पाराले होइन गरेको काम चाहिँ अलिकति छिटो, अलिकति त्यसको चाहिँ प्रभाव जमाउन अलिकति राम्रोसँग, त्यो टाइपको मिनिङ आउँछ। जस्तो कि खानोजो सिगोतो तेकिपाकी कोनासु भनेर छ। उनी चाहिँ काम छिटो र प्रभावकारी रूपमा गर्छिन् भन्ने जस्तो मिनिङ हो। कोनासु भने चाहिँ केही कुरामा चाहिँ त्यो काम चाहिँ कार्य चाहिँ डन गर्नु भन्ने जस्तो मिनिङ हो। सक्नु होइन, गर्नु, अब त्यसमा चाहिँ नारेरो हुनु भन्ने जस्तो इमेज आउँछ है त। हाई तेकिपाकी। जत्सुकी जाउँ। पारा पारा। ओके, पारा पारा भनेको फटाफट भनेर लेखेको छु मैले। हिँड्ने कुरा होइन कि पेपर पल्टाउने आवाज हुन्छ नि, पारा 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 पल्टाउने हुन्छ नि, हो त्यसलाई पारा पारा भन्ने हो है। पारा पारा भने चाहिँ पेपरहरू पल्टाएको है, बुकको पेपरहरू पल्टाउँछ नि पेजहरू है। जस्तो कि होन ओ पारा पारा मेकुत्ता भनेर भनेको छ। म चाहिँ पुस्तक चाँड चाँडै पल्टाउँदै थिएँ, फटाफट पल्टाउँदै थिएँ होइन, प्यार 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 पल्टाउँथेँ, जसरी बुझ्दा हुन्छ। हाई त्यसो सुगी। Why why. Okay, why why भन्ने बित्तिकै चौचौ भन्नु होला होइन। हाई why why भनेको चौचौ त हो नेपालीमा, जापानिज चाहिँ एउटा एक्साइटेड हुनु है, केही कुरामा चाहिँ एक्साइटेड हुनु। जस्तो कि कुनै इभेन्ट फङ्सनहरू आयोजना गर्दाखेरि चाहिँ why why गर्ने क्या, एकदम रमाइलो मान्ने क्या, रमाइलो गर्ने हो, त्यसलाई why why भन्ने है त। हाई सजिलो हुन्छ है why why, खाना पनि रमाइलो हुन्छ है, हाई अब एक्साइट गर्नु रमाइलो हुन्छ। हाई मिन्ना they why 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 सावाइदे इता भनेर भनेको छ, सबैजना चाहिँ रमाइलो गर्दै थिए भन्ने टाइपको मिनिङ हो है। हाई सो रमाइलो गर्नु है, why why गर्नु। हाई जसो जाउँ। किचिन्तो। किचिन्तो भनेको राम्रोसँग है, कुनै काम कुरा गर्दाखेरि चाहिँ त्यसलाई राम्रोसँग गर्नुलाई चाहिँ किचिन्तो च्यान्तो भने जस्तै मिनिङ हो है। जस्तो कि सुकुदायो किचिन्तो सियागेता, गृहकार्य चाहिँ ठिकसँग पुरा गरेँ। जस्तो किचिन्तो भने चाहिँ कुनै रुल्सहरू होइन, त्यो गर्ने मेथडहरूदेखि ट्याक्क मिलाएर क्या हो, त्यसलाई किचिन्तो भनेर भन्ने हो। हाई चाहिँ जाउँ। गुरा गुरा। ओके, गुरा गुरा भनेको हल्लिनु है, हल्लिनु हल्लिनु गुरा गुरा। ओके, जिसिन्दे इएगा गुरा गुरा युरेता भनेको छ, भूकम्पले चाहिँ घर हल्लियो भन्ने टाइपको मिनिङ हो है। हाई गुरा गुरा युरेता। हाई जसो जाउँ। सारा सारा भनेको छ। ओके, सारा सारा भने चाहिँ नर्मल्ली कपालहरूमा युज गर्छ है, अलिकति सारा सारा सिल्की टाइपको, मुलायम टाइपको भन्ने जस्तो मिनिङ हो है। सो सारा सारा त्यसलाई भन्ने हो। जस्तो कि हेरौँ। ओके, खानोजो खामी वा सारा सारा सितेरो, उनको कपाल धेरै मुलायम छ होइन, अलिक सिल्की छ भन्ने जस्तो मिनिङ हो। हाई त्यस्तो चुगी। चोको चोको। ओके, चोको चोको भनेको थोरै थोरै भन्ने जस्तो मिनिङ हो है। चोको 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 थोरै थोरै गरेर होइन, बिस्तारै बिस्तारै थोरै थोरै। ओके, खारेवा ओखाने हो चोको चोको तामेतेरू, उसले चाहिँ पैसा थोरै थोरै जम्मा गरिरहेको छ भन्ने जस्तो मिनिङ हो। चोको चोको है, थोरै थोरै। हाई जसो जाउँ। उकी उकी। ओके, उकी कि भनेको नि अलिकति एक्साइटेड हुनु है, वाकी वाकी भने जस्तै मिनिङ हो झन्डै। हाई जस्तो कि हिसासिबुरी तोमोदाची नि आएते उकी उकी सिता। हाई लामो समयपछि साथीलाई भेट्दा म उत्साहित भएँ भन्ने जस्तो मिनिङ हो है त। हाई त्यस्तै अर्को जाउँ किप्पारी। किप्पारी भनेको स्पष्टसँग, कुनै आफ्नो डिसिजनहरू हान्दानहरू चाहिँ क्लियरली गर्दाखेरि चाहिँ किप्पारी भनेर भन्ने हो है। जस्तो कि चाहिँ हेरौँ, खानोजावा मायोआजु किप्पारी कोतोवात्ता भनेछ। उनले चाहिँ बिना हिचकिचाहट स्पष्ट रूपले अस्वीकार गरिन् भन्ने टाइपको मिनिङ हो। म चाहिँ केही कुरामा चाहिँ ल आज फिल्म हेर्न जाउँ भनेर सासुई गरेको थिएँ, उनले चाहिँ आज त मेरो काम छ भनेर चाहिँ राम्रोसँग हुन्छ नि स्पष्टसँग जानी नजानी त्यस्तो टाइपको गरिनन् कि स्पष्टसँगै उनले चाहिँ कोतवाहरू गरिन्, त्यो टाइपको मिनिङ हो है। च्याचुकी जाउँ। क्योरो क्योरो, ओके यताउता हेर्नु, क्योरो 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 त्यो टाइपको साउन्ड है। जस्तो कि मिचिनी मायोते क्योरो क्योरो मावारियो मिता भनेछ, बाटो हराउँदै म चाहिँ चारैतिर हेर्न थालेँ, यो कहाँ छ के छ कुन छ यस्तो टाइपको साउन्ड, क्योरो क्योरो है त्यो भनेको है। जाचुकी जाउँ। गिजा गिजा, ओके गिजा गिजा भनेको अब गिजा गिजा नै हो है। नेपालीमा मिनिङ भन्नुपर्दाखेरि जस्तो कि सिद्धा नभएको क्या, गजा गुजु गजा गुजु गजा गुजु टाइपको भएको। अब उदाहरणको लागि नेपालको नक्सा हुन्छ नि होइन, नेपालको नक्सा यस्तो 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 टाइपको छ नि होइन, अब त्यही हो गिजा गिजा भनेको, सिद्धा नभएको कि गिजा गिजा हुन्छ, जुनसुकै नक्साको पनि त्यही हुन्छ होइन, त्यो गिजा गिजा भनेको त्यस्तो इमेज भन्नु खोजेको है। हाई जस्तो कि खामियो गिजा गिजा नि कित्ते खाजारिनी सीता भनेको छ, मैले चाहिँ कागजलाई खुरदुरो भयो, त्यो नेपाली मिनिङ यही हो कि होइन थाहा भएन मलाई पनि होइन, अब यो नेपाली मिनिङ यही भन्ने छैन, जसो इमेज बुझ्नु न है, जिगजिगे पाराले काटेँ र सजाएँ भन्ने टाइपको मिनिङ हो है। जाचुकी जाउँ। ग्यु ग्यु, ग्यु ग्यु भनेको चाहिँ खाँदैको अवस्था, मजासँग सामानहरू चाहिँ केही कुरामा केही ठाउँमा चाहिँ खाँदेर हाल्नु, जस्तो खाबानमा चाहिँ के अरे ऊहरू होइन लुगाहरू चाहिँ पुरै खाँदेर हालेँ होइन, ग्यु ग्यु त्यो टाइपको साउन्ड है। जस्तो कि हाकोनी रिङ्गो हो ग्यु ग्यु चुमेता भनेर भनेको छ, मैले चाहिँ बाकसमा स्याउहरू कसिलोसँग भरेँ होइन, अलिक खाँदेर हालेँ, त्यो टाइपको साउन्ड हो है त। च्याचुकी जाउँ। गुत्तारी भनेको छ, गुत्तारी भनेको थाक्ने अवस्था है, एक्जाउस्टेड हो, थाक्ने अवस्थालाई चाहिँ गुत्तारी भनेर भन्ने हो है। जस्तो कि आचुसादे गुत्तारी सितेसिमात्ता भनेको छ, गर्मीका कारण म पुरै थाकेँ भन्ने जस्तो मिनिङ हो है, गुत्तारी सुरु है। त्यसो जाउँ सुगी। हिसो हिसो, ओके हिसो हिसो भनेको सेक्रेटली है, गोप्य रूपमा हिसो हिसो समथिङ केही कुरा गर्नु। जस्तो कि तोस्यो खान्दे मिन्ना हिसो हिसो हानास्तेता, सो पुस्तकालयमा चाहिँ सबैजना चुपचाप कुरा गरिरहेको थिए। चुपचाप पनि कसरी कुरा गर्नु भन्दा यो सानो स्वर लगाएर सेक्रेटली कुरा गरेको थिए होइन, अब हल्ला गर्ने कुरा आएन तोस्यो खानमा त होइन, त्यो टाइपको साउन्ड हिसो हिसो है। जाचुकी जाउँ। बारी बारी, ओके बारी बारी भनेको जोस जागर भरिपूर्ण इनर्जीका साथ भन्ने जस्तो मिनिङ हो है। है जस्तो कि खारेवा माइनिची बारी बारी हातराइतेरू भनेछ, उहाँ चाहिँ हरेक दिन जोसिलो रूपले अलिकति स्फूर्त रूपले होइन जोस जागरले चाहिँ काम गर्नुभएको छ है। त्यसो सुगी बाच्चिरी, बाच्चिरी भने चाहिँ कम्प्लिटली अथवा पर्फेक्टली है, खाम्पेकी दायो भन्ने टाइपको, बाच्चिरी दायो जस्तो कुनै काम गर्नुभयो कस्तो छ भने बाच्चिरी दायो भने चाहिँ पर्फेक्ट भन्ने जस्तो मिनिङ हो है त। है त्यसरी युज गरेर आउँछ। ओके प्रेजेन्ट नो जुम्बी वा बाच्चिरी देख्दा भनेछ, सो प्रेजेन्टको चाहिँ तयारी चाहिँ पूर्ण रूपले गरेँ होइन, पर्फेक्टली गरेँ, त्यो टाइपको साउन्ड हो है त। है जाचुकी जाउँ। गुनगुन, ओके गुनगुन भने चाहिँ तीव्र रूपले है, के कुरा चाहिँ तीव्र रूपले गर्नु, अब तीव्र रूपले के कुरा गर्नु भन्दा गर्ने भन्दा पनि केही कुरा हुनुमा चाहिँ आउँछ है। जस्तो कि गुनगुन हाइट चाहिँ बढ्यो होइन, त्यो टाइपको साउन्ड हो, बच्चाको हाइट चाहिँ एकदमै गुनगुन बढिरहेको छ, यसमा के आएको छ हेरौँ है। उरियागेका गुनगुन फुएतेरू भनेर भनेको छ, सो बिक्री चाहिँ तीव्र रूपले बढ्दैछ भन्ने टाइपको मिनिङ हो है। गुनगुन नोबितेरू ठिक छ, तीव्र रूपले बढ्दैछ। चचुकी जाउँ। युत्तारी, ओके युत्तारी भने चाहिँ रिल्याक्स गर्नु क्या, पुरा ननबिरी पाराले रिल्याक्स गर्नुलाई चाहिँ युत्तारी सुरु भनेर भन्ने हो है। हाई जस्तो कि सोफानी सुवाते युत्तारी कुचुरोइदा भनेर भनेको छ। ओके कुचुरोइदा भनेर गाह्रो मिनिङ आएको छ है। ए त्यो सोफामा चाहिँ बसेर होइन रिल्याक्स पाराले आराम गरेँ भन्ने टाइपको मिनिङ हो है, आरामले बसेँ भन्ने टाइपको। कुचुरोइदा भने र युत्तारी भन्नु उस्तै नै हो, यो जोडेर आउँदा नि एउटै मिनिङ बन्ने हो है। कुचुरोइदा भने नि रिल्याक्स पाराले बस्ने नै हो क्या, यो दुइटा सँगै जोडेर पनि आउन सक्छ, एउटै हो मिनिङ चाहिँ है त। है युत्तारी कुचुरोइदा भनेको चाहिँ आनन्दसँग बसेँ त्यो टाइपको मिनिङ हो। चचुकी जाउँ। गाच्चिरी, ओके गाच्चिरी भने चाहिँ कसिलो बलियो भन्ने जस्तो मिनिङ हो। कसैको खारादा हुन्छ नि गाच्चिरिस्ता खारादा होइन, जिम गरेको मान्छेको खारादा कस्तो कसिलो टाइपको हुन्छ नि, त्यसलाई गाच्चिरिस्ता खारादा भनेर भन्न मिल्छ। अरू अरू केमा युज हुन्छ हेरौँ है त। चिची वा वातासी नो ते हो गाच्चिरी निगित्ते दौरो हो वातारासेते कुरेता भनेछ, बुवाले चाहिँ मेरो हात कसिलोसँग समातेर सडक चाहिँ पार गराउनु भयो भन्ने टाइपको मिनिङ हो होइन। सो गाच्चिरी भनेको त्यसरी कसिलोसँग पनि त्यसरी नै युज गर्न मिल्छ। अर्को भनेको गाच्चिरिस्ता खारादा भनेर नै युज गर्छ है त। हाई त्यसो सुगी गारारितो भनेछ, गारारितो, गारारितो भनेको चाहिँ पूर्ण रूपले परिवर्तन हुने केही कुरा गारारितो खावात्ता भनेर युज गरेर आउँछ क्या धेरै है। जस्तो कि खारेवा सिगोतो हाजिमेते कारा सेखाचुगा गारारितो खावात्ता भनेर भनेको छ है। उनले चाहिँ काम स्टार्ट गरेपछि उनको जीवन चाहिँ पूर्ण रूपले बदलियो, पूर्ण रूपले केही कुरा चेन्ज हुनु गारारितो खावात्ता भनेर धेरै युज हुन्छ है त। हाई जस्तो कि अर्को छ कुखिरी भन्ने। कुखिरी भनेको अलिकति स्पष्ट होइन, क्लियरली भन्ने जस्तो मिनिङ हो। जस्तो मैले केही भ्यू हेरेको छु, ल यामाको भ्यू हेरेको छु, यामा चाहिँ आज हुस्सो पनि नभएर कस्तो क्लियरली देखियो, स्पष्टसँग देखियो भन्छौँ नि, हो त्यही हो। जस्तो कि युकियामागा कुखिरी मिएरु भनेर छ, हिउँले ढाकिएको पहाड चाहिँ स्पष्ट रूपमा देख्न सकिन्छ भन्ने टाइपको मिनिङ हो। सो स्पष्टसँग चाहिँ यसको मिनिङ हो है त। ज्याचुकी छौँ। हाई कुयो कुयो, कुयो कुयो भनेको अलिकति चिन्ता लिनु है, स्ट्रेस लिनु अलिकति, कुयो कुयो के होला कसो होला भनेर चिन्ता लिनुलाई चाहिँ कुयो कुयो भन्ने हो। जस्तो कि खारेवा मिसुसिता कोतो जुतो कुयो कुयो सितेरू भनेर भनेको छ। उनले चाहिँ गरेको सानो गल्तीलाई अथवा गल्तीलाई चाहिँ धेरै सोचेर मनमा एकदमै खिन्न, मनमा चिन्ता लिएका छन् भन्ने टाइपको मिनिङ हो है त। हाई ज्याचुकी जाउँ। गेसरी। ओके, गेसरी भने चाहिँ अलिकति दुब्लाउनु, कमजोर हुने भन्ने जस्तो मिनिङ हो। दुब्लाउने भनेको जस्तो कि डाइट गरेर म दुब्लाएँ त्यो होइन, एक्सर्साइज गरेर दुब्लाएँ त्यस्तो होइन, कुनै बेउकीले गर्दाखेरि हुन्छ नि होइन, दुब्लाउँछ नि अलिकति कमजोरीले गर्दाखेरि, धेरै काम गर्दाखेरि होइन हुन्छ नि, त्यो कमजोर हुनु दुब्लाउनुलाई चाहिँ गेसरी भन्ने राम्रो मिनिङ होइन है। हाई जस्तो कि खारेवा बेउकीले गेसरी सिते सिमात्ता भनेको छ, ऊ चाहिँ रोगको कारणले दुब्लाएर कमजोर देखिन्थ्यो भन्ने टाइपको मिनिङ हो। सो दुब्लाउनु भन्ने जस्तो मिनिङ है। गेसरी भने चाहिँ अलिक कमजोर हुनु, दुब्लाउनु, त्यसलाई चाहिँ गेसरी भनेर भनिन्छ। हाई त्यसो सुगी। हाई कोसो कोसो। ओके, कोसो कोसो भने चाहिँ लुकीछुपी है, समथिङ लुकीछुपी केही कुरा गर्नु है, खुसी कोसो चाहिँ है। जस्तो कि खारेवा कोसो कोसो खाकुरेते ओखासी हो ताबैतेता, उनी चाहिँ लुकीछुपी चक्लेट चाहिँ खाइरहेका थिए भन्ने टाइपको मिनिङ हो। सो लुकीछुपी है, अलिकति कोसो कोसो पाराले होइन, सो कोसो कोसो ताबेतेहरू ने भन्ने टाइपले युज गर्नु मिल्छ। हाई हाई त्यसै जाउँ अर्को सुकु सुकु भन्ने आएको छ है। सुकु सुकु भनेको चाहिँ अब यहाँ मैले लेखेको छु डेफिनेसन है, बच्चा बिरुवा अथवा कुनै कुरा स्वस्थ द्रुत अथवा राम्रो तरिकाले बढिरहेको अवस्था है। अब यो भनेको के केमा युज हुने भयो त, बच्चालाई पनि युज गर्ने भयो, कुनै बिरुवाहरूलाई पनि युज गर्ने भयो, जस राम्रो प्रकारले चाहिँ ग्रोथ चाहिँ राम्रो भइरहेछ भन्ने मिनिङ हो है। सुकु सुकु भन्ने चाहिँ ग्रोथ बच्चाको अथवा कुनै बिरुवाहरूको प्लान्टहरूको चाहिँ ग्रोथ राम्रो हुने भन्ने मिनिङ हो। जस्तो कि मागोगा सुकु सुकु सोधाते इते उरेसी भनेर भनेको छ। सो हाम्रो नाति चाहिँ एकदम स्वस्थ द्रुत रूपमा हुर्किरहेको छ, ग्रोथ गरिरहेको छ, त्यसमै खुसी छौँ भन्ने टाइपको मिनिङ हो है त। त्यसो कि जाउँ जुबारी। ओके, जुबारी भनेको चाहिँ अब अरूको भ्रम अथवा अनिश्चितता बिना होइन, सिधै स्पष्टसँग केही कुरा चाहिँ जनाउने अवस्था होइन, जुबारी भनेर भनिन्छ। जस्तो कि जुबारी युतो सरेवा किमिनो सेकिनिन्दा भनेछ है, सिधै भन्नु पर्दाखेरि होइन, कुनै भ्रम अथवा अनिश्चित रूपले अथवा अस्पष्ट नभइकन होइन, स्पष्ट रूपले भन्नुपर्दा अथवा सिधै भन्नुपर्दा यो चाहिँ त्यो चाहिँ तिम्रै जिम्मेवारी हो भन्ने टाइपको मिनिङ हो है। त्यसो कि जाउँ दारा दारा। दारा दारा भनेको अलिकति अव्यवस्थित अथवा सुस्त त्यस्तो मिनिङ जनाउँछ है। अलिकति सेखाचुहरू गर्दाखेरि अलिकति अव्यवस्थित सेखाचु गरिरहेछ होइन, केही नगर्ने क्या, अब त्यतिकै अब कोठा पनि कोठाको हाल पनि त्यस्तै छोडिदिने होइन, सफा पनि नगर्ने हुन्छ नि, अलि अव्यवस्थित टाइपको चाहिँ है। जस्तो कि क्युजिचुवा इएदे दारा दारा सुगस्ता भनेको छ, बिदाको दिन चाहिँ घरमा सुस्त अलि झ्याउ लाग्ने पाराले बिताएँ भन्ने टाइपको मिनिङ हो क्या। अब केही पनि नगर्ने होइन, घरमा त्यत्तिकै बस्ने, अब घरको सफाइ नगर्ने हुन्छ नि, अब त्यस्तो टाइपले बिताउने क्या हो, त्यो चाहिँ दारा दारा सुरु। दारा दारा सेता सेखाचु पनि हुन्छ, सेखाचु त्यति राम्रो होइन है, दारा दारा सेता सेखाचु भनेको है। जसो कि जाउँ सोवा सोवा भनेको छ है, अलिकति मनमा चाहिँ अलिकति कस्तो भन्ने, अब अलिकति असजिलो होइन, बेचैन भन्ने टाइपको आउने क्या मनमा चाहिँ है, अथवा एकै ठाउँमा चाहिँ बस्नु नसक्ने होइन, त्यस्तो अवस्था हुने, मनको चाहिँ अलिकति अशान्त हुनु, जस मनको चाहिँ अशान्त हुनु। जस्तो कि मेन्सेसनो जुम्बानका कुरुमायनी वाताशी वा सोवा सोवा सितेता भनेको छ। सो इन्टरभ्यूको पालो आउनु अगाडि चाहिँ उनी बेचैन र अशान्त थिए भनेको, जस मनको अशान्तिलाई चाहिँ सोवा सोवा भन्ने हो है, यस्तो यस्तो कुराहरूले। त्यसो कि जाउँ चिरात्तो भनेको छ। चिरात्तो भने चाहिँ हल्का वान ग्ल्यान्स हो क्या, हल्का एक झलक हेर्नु कसैलाई चाहिँ यसो एक झलक प्लिक्क हेर्नु, त्यसलाई चिरात्तो भन्ने हो। अनि बुक पढ्दा पनि चिरात्तो पढ्नु मात्रै, हल्का मात्रै यसो भने प्लिक्क पढ्नु मात्रै, त्यस्तो धेरै टाइम नलगाइकन, त्यस्तो मिनिङ हो। खारेवा वातासिनो खाओ चिरात्तो मिता, उनले चाहिँ मेरो अनुहार छिट्टै नजरले हेरिन्, अलिकति एक झलक हेरिन् होइन, त्यसरी बुझ्नु भयो है। त्यो चाहिँ जाउँ दोरो दोरो। ओके, दोरो दोरो भनेको यो दोरोबाट आएको, दोरो भनेको चाहिँ हिलो हो खासमा है, हिलो है। अब तरल पदार्थ अथवा चिप्लो माटो जस्तो भएको भन्ने जस्तो मिनिङ हो। जस्तो माटो माटो भएको अलिकति त्यस्तो टाइपको के अलिकति कितानाई टाइपको होइन, त्यस्तो मिनिङ आउँछ। जस्तो कि आमेदे मिचीगा दोरो दोरो नात्ता भनेको छ, वर्षाले चाहिँ बाटो चिप्लोपन सहितको दलदल भएको थियो भनेको अब हुन्छ नि पानी परेपछि कस्तो हुन्छ होइन, अलि हिलो बाटो भएको थियो भन्नु खोजेको दोरो दोरो है त। हाई जाचुकी जाउँ। दोनयोरी भनेको छ। अब दोनयोरी भनेको चाहिँ आकाश, मौसम अथवा मानिसको मन भावनाको अवस्था जुन भारी, निराश वा उदासपूर्ण देखिन्छ भनेर भन्यो है। अब यसको डेफिनेसन यही हो है। जस्तै कि आकाश चाहिँ अलिक कालो निलो भएर आउँछ, हो त्यसलाई दोनयोरी भन्न मिल्यो होइन। मन चाहिँ अलिकति उदासपूर्ण हुन्छ, जस्तै कि म चाहिँ जेएलपिटीमा फेल भएँ, हो त्यो चाहिँ दोनयोरी सीता ऊ भयो होइन, दोनयोरी सीता भनेर भन्छ होइन। हो त्यस्तो टाइपले युज गर्न मिल्छ। जस्तो कि हेरौँ यहाँ, क्यौवा सोरागा दोनयोरी सितेरू भनेको छ, आज आकाश चाहिँ अलिक बदलीयुक्त अथवा अन्धकारपूर्ण थियो होइन, त्यो टाइपको मिनिङ है। हाई ओके, खारेवा सिकेनी ओचिते दोनयोरी सीता खाओ सितेता, उनी चाहिँ परीक्षामा फेल भएपछि उदास र भारी अनुहारसहित थिए भन्न खोजेको, उदास भइरहेको थियो है। सो मन उदास हुनु अथवा आकाशहरू चाहिँ अलिकति कालो निलो हुनु हो, त्यस्तो टाइपले चाहिँ दोनयोरी भनेर भन्ने हो। चचुई जाउँ। नोबी नोबी। ओके, नोबी नोबी भनेको चाहिँ शरीर अथवा मन चाहिँ खुल्ला अथवा स्वतन्त्र आरामदायी तरिकाले चल्ने हल्लाउने भन्ने टाइपको मिनिङ। जस्तो कि मैले हात चाहिँ यसरी दोनयोरी नोबास्ता भन्न, नोबी नोबी एक भन्छ, नोबी नोबी नोबास्ता भन्न मिल्यो कि है, त्यो टाइपले कुनै अब हुन्छ नि स्वतन्त्र रूपले मैले चाहिँ हात चाहिँ फिजाएँ होइन, त्यस्तो मिनिङ हो कि। जस्तो के हेरौँ, आशा ओकिते बेद्दोदे नोबी नोबी तो खारादा ओ नोबास्ता भनेको छ, बिहान चाहिँ उठेर ओछ्यानमा स्वतन्त्र रूपले शरीर चाहिँ फैलाएँ भन्ने जस्तो मिनिङ हो है, नोबी नोबी। है त्यसै जाउँ सुगी। नोरो नोरो, नोरो नोरो भनेको अलिकति ढिला हुने अवस्था है, सुस्त अवस्था है त, सुस्त अवस्था चाहिँ नोरो नोरो भन्ने। अब कुनै गाडी चलाउँदाखेरि होस्, आफू हिँड्ने कुराहरू होस्, कुनै काम गर्दाखेरिको कुराहरू होस्, त्यो चाहिँ नोरो नोरो भन्ने हो, स्लोली है एकदमै। जस्तो कि जिउताइदे कुरुमागा नोरो नोरो सुसुन्देरू भनेको छ, ट्राफिक जाममा चाहिँ गाडीहरू चाहिँ ढिला ढिला अगाडि बढिरहेको छ भन्ने जस्तो मिनिङ हो है त। हाई चचुकी जाउँ। बिकु बिकु। हाई ओके, बिकु बिकु भनेको चाहिँ कसैको डर हुन्छ नि, चिन्ताले गर्दा चाहिँ आफू चाहिँ काँपेको जस्तो अवस्था, बिकु बिकु होइन, आज कस्तो जिसिन आएर, ठुलो जिसिन आएर म बिकु बिकु भइरहेको छु होइन, त्यो टाइपको साउन्ड। जस्तो कि हेरौँ, खारेवा इनु नो सोबादे बिकु बिकु सितेता भनेको छ, ऊ चाहिँ कुकुरको नजिक डराएर काँप्दै थियो भन्ने टाइपको, यत्रो कुकुर अगाडि होइन, ऊ चाहिँ के गरौँ के गरौँ यत्तिकै डराएर काँपेर बसिरहेको छ, त्यो टाइपको साउन्ड। हाई हाई चुकी जाउँ। ए त बौद्धो भन्ने छ है। बौद्धो भनेको चाहिँ कस्तो भन्दाखेरि केही काम कुरामा चाहिँ अलिक फोकस नगरिकन, ध्यान नदिकन आफ्नै पाराले टोलाएर बस्ने है। जस्तो यहाँ क्लास लिएको भनेर क्लासमा बसिरहेको छ, तर यसरी बाहिरतिर आनन्दले त्यो बाहिरतिर के गरिरहेको कसो गर्छ हेरेर बसिरहेको छ, टोलाएर क्या, ओइ गर्दा नि बोले छैन, झस्याङ्ग हुन्छ नि त्यसपछि बल्ल है, त्यस्तो अवस्था। जस्तो कि खारेवा खाइगी चिउ नानोनी मादो नो सोतो हो मितेइते बौद्धो सितेता भनेको छ, ऊ चाहिँ खाइगीको बेलामा भए पनि होइन, मादोको सोतो बाहिरतिर चाहिँ हेरेर पुरा टोलाएर बसिरहेको थियो, ध्यान नदिकन, खाइगीमा चाहिँ ध्यान नदिकन बसिरहेको थियो, त्यो टाइपको मिनिङ हो। हाई च्याचुकी जाउँ। बोची बोची। ओके, बोची बोची एकदम युज हुने शब्द हो नि त है, बिस्तारै बिस्तारै ठिकठाक भन्ने जस्तो मिनिङ हो है। जस्तो कि बेन्क्यो वा दो देशका अथवा सिगोतो वा दो देशका भनेको बोची बोची देश नै भनेर होइन, ओक्याक्सामा वा दो देशका कितेमासका बोची बोची देश नै भनेर युज गर्छ। त्यो नै चाहिँ थोरै थोरै गरेर होइन आइरहनु भएको छ, सेल्स कस्तो छ भन्दाखेरि ठिकठाकै छ, बोची बोची त्यसनै भनेर, त्यस्तो खतरा पनि होइन, त्यस्तो राम्रो पनि होइन, एभरेज क्या मामा भन्ने जस्तो मिनिङ हो है। हाई जस्तो कि उरिया के वा बोची बोची दा भनेको छ, सो सेल्स चाहिँ बोची बोची ठिकठाकै छ भन्ने जस्तो मिनिङ हो है त। च्याचुकी जाउँ। उन्जारी। ओके, उन्जारी भने चाहिँ कुनै लामो समयसम्म रहँदा चाहिँ होइन, केही अवस्था चाहिँ अलिकति लामो समयसम्म रह्यो, त्यसले गर्दाखेरि अलिकति आफूलाई चाहिँ हुन्छ निराश हुने, अलिकति थकित हुने हुन्छ नि, त्यस्तो महसुस हुनुलाई चाहिँ उन्जारी भनेर भन्ने हो है। जस्तो कि माइनिची नो जाङ्ग्यो नि उन्जारी दा भनेर भनेको छ है। हरेक दिनको अतिरिक्त कामले अथवा ओभर टाइमले चाहिँ मलाई थकाइ लागिसक्यो होइन, म थाकिसकेँ भन्ने टाइपको मिनिङ हो है त। त्यसो कि जाउँ। ह्योत्तो। ह्योत्तो भनेको त अचानक भन्ने जस्तो मिनिङ पनि आउँछ, अर्को भनेको सायद भन्ने जस्तो मिनिङ पनि आउँछ है। जस्तो कि हेरौँ, सोनो हानासी हो किते ह्योत्तो ओमैदास्ता कोतो गाहरू, त्यो कुरा सुन्दा मैले अचानक केही कुरा सम्झेँ भन्ने टाइपको मिनिङ हो, अचानक जस्तो आयो है। अर्को हेरौँ, ह्योत्तो सिरुतो खारेवा मादा तौच्याको सिते इनाइ कामो सिरेनाइ भनेर भनेको छ। सायद, अहिले चाहिँ सायदको मिनिङ आयो क्या, सायद उनी चाहिँ अझै आइपुगेको छैन भन्ने, ह्योत्तो सुरुतो भनेको सायद भन्ने जस्तो इमेज आउँछ है त। हाई च्याचुकी जाउँ। मेकी मेकी। ओके, कसैको अब सिप क्षमता चाहिँ हैन छिट्टै विकास भएको हैन, स्पष्ट रूपले अगाडि बढिरहेको त्यस्तो अवस्थालाई चाहिँ मेकी मेकी भनेर भनियो हैन। जस्तो कि अब उसले चाहिँ केही खानेकुरा बनाउन चाहिँ एकदमै राम्रोसँग सिक्यो हैन, राम्रोसँग जानिरहेछ, मेकी मेकी सितेरू हैन, मेकी मेकी चुकुतेरू भनेर युज गर्न मिल्छ। जस्तो कि एउटा उदाहरण हेरौँ, कोदोमोगा सेगा मेकी मेकी नोबितेरू भनेको छ, बच्चाको चाहिँ उचाइ हैन, हाइट चाहिँ छिटो र स्पष्ट रूपमा छिटै बढिरहेको छ भन्ने जस्तो मिनिङ हो है त। त्यहाँ चुकी जाउँ त्यस्तै। यानवारी रे, यानवारी भनेको नरम तरिकाले है, जस्तो कि सेन्सेवा सेतोनी यानवारी चुइस्ता, शिक्षकले विद्यार्थीलाई चाहिँ नरम तरिकाले सम्झाउनु भयो भन्ने जस्तो मिनिङ हो हैन। कुनै स्ट्रिक्ट पाराले त यस्तो गर्नु हुँदैन त्यस्तो गर्नु हुँदैन कि राम्रोसँग अब सम्झाउनु भयो क्या, त्यस नरम तरिकाले, त्यो टाइपको साउन्ड हो है। ओके, आजको भिडियो गाह्रै थियो है, गाह्रै टाइपको वर्डहरू थियो। अब यस्तो वर्डहरू अब सकिँदैन भन्ने नै हो नि, पढाएर सकिँदैन, कहिले सकिने हैन। मा ए त यतिको भने चाहिँ मा ए त एनइसीसम्मको लागि एउटा बेस चाहिँ राम्रो बन्छ है, भन्छ। प्र्याक्टिस गर्दै गर्नु होला। यो अब एकचोटि सुनेर झ्याप्पै कण्ठ हुने वर्डहरू पनि होइनन्, टाइम लाग्छ, बेला बेला हेर्दै गर्नु होला यो भिडियो है, है त। ओके, नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। अनेकाइसिमास।